दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको एउटा केन्द्रीय प्रतिनिधि टोली यहाँ लङभ्यूमा 72 दिनदेखिको यो हडतालमा बसेका आन्दोलनकारीहरूलाई भेट गर्न, साथमा आन्दोलनकारीहरूको जुन त्याग छ त्यो त्यागमा सामेल हुनको निम्ति हामी आएका छौँ। र हाम्रो साथमा हाम्रा केन्द्रीय अध्यक्ष बीएम राई, हाम्रा केन्द्रीय उपाध्यक्ष हाम्रा अर्जुन थापा, केन्द्रीय सहसचिव हाम्रा भूपेन छेत्री लगायत हाम्रा केन्द्रीय टोली हामी आएका छौँ। हामी आज यहाँबाट विशेष सरकारलाई हामी यो जानकारी गराउन चाहन्छौँ। टिएमसी सरकार आयो, पहाडको चियाबारीहरूमा आन्दोलन गर्ने, माथि डन्डा चलाउने अनि पहाडका धेरैवटा चिया बगानहरू लथालिङ्गै पारेर गयो। अनि हामीले सोचेका छौँ कि यो बीजेपी सरकार आएपछि कमसेकम बगानको केही भलो हुन्छ है, बगानको श्रमिकहरूको हक अधिकारलाई पार लगाउँछ भनेर हामीले सोचिराखेका छौँ है। तर चिन्तनीय कुरो यस ठाउँमा गत केही दिन अगाडि हाम्रा सांसद महोदय पनि आउनुभएको थियो, विष्टज्यू है, गोर्खे सांसद, एउटा जनप्रिय एउटा लोकप्रिय सांसद पनि आउनुभयो। अनि उहाँले यहाँनिर वचन दिएर जानुभएको थियो कि तपाईँहरूको यो जुन गार्डन छ यसको लागि म पहल गर्नेछु। मालिकलाई पनि यहाँबाट उहाँले निकै थ्रेटनिङ गर्नुभयो। तर आज आएर पनि यत्रो दिन बितिसक्दा पनि श्रमिकहरूको केही पनि भएको छैन। यहाँनिर इस्यु छ पिएफको इस्यु है, मालिकहरूले पिएफ नबुझाएको इस्यु, अनि पिएफ कमिसनरले के गर्दैछ। अब पिएफको इस्यु भनेको सेन्ट्रल गभर्मेन्टको इस्यु हो। सेन्ट्रल गभर्मेन्टको इस्युमा त हस्तक्षेप गरेर सिधै प्रभाव पर्नुपर्ने हो। अनि हिसाब किताब कति छ पिएफले कमसेकम त्यो क्लियर गरेर मालिकले कति बुझाएको छैन, कति बुझाएको छ त्यो विषयलाई क्लियर गरिकन श्रमिकहरूलाई एउटा जानकारी दिनुपर्ने, त्यो पनि भएको छैन। अनि यो बगानको खर्च तलबको इस्यु, बोनसको इस्यु, यो धेरै धेरै रहल पैसाहरूको इस्युहरू छ। यो इस्युहरूमाथि पनि एउटा ठोस कार्यक्रम गर्नुपर्ने, त्यो कुनै गरेको छैन। अनि यत्रो दिन यहाँनिर भोक हडताल बसिरहेको बेलामा हाम्रा यहाँ क्षेत्रीय एमएलए साहब आउनुहुन्छ, उहाँले हेरेर जानुहुन्छ, सोनम भाइ है, म भाइ भन्छु, उहाँसँग व्यक्तिगत एउटा राम्रो पनि छ। तर उहाँले यो कुरा चाहिँ विधानसभामा उठाउनुपर्छ, यस्तो पाराले हुँदैन। यहाँ श्रमिकहरूको एउटाको पनि ज्यान गयो भने पहाडमा शान्ति हुन्छ भनेर सोच्नु हुँदैन। श्रमिकहरूको ज्यान जानु नै यहाँ 72% यहाँ गोर्खाको ज्यान जानु हो। यो विषयलाई मध्यनजर राखेर हामी सोनम भाइलाई, हाम्रो एमएलएलाई पनि हामी नम्रसँग निवेदन गर्दछौँ, उहाँले यो कुरालाई पार्लियामेन्टमा उठाउनुपर्छ, विधानसभामा। अनि जति पनि श्रमिकहरूको मागहरू छ यो लिएर हामी क्रामाक्पा श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्सले आफ्नो पक्षबाट है चिठी लेखेर हुन्छ कि सम्बन्धित श्रमिक विभागमा श्रम मन्त्रीलाई चिठी लेख्नुपर्छ कि एमपी साहेबसँग भेटेर उहाँसँग बात मार्नुपर्छ, यो सबै कुरोहरू हामी गर्ने नै छौँ। र हाम्रो पक्षबाट जति पनि सहयोग हुन्छ हामी उहाँहरूलाई न्यायिक हिसाबले उहाँहरूको साथमा हामी सधैँ हुनेछौँ। र यो जति पनि आन्दोलन गर्दैछ, यो आन्दोलन एउटा श्रमिकको आन्दोलन मात्र होइन, पहाडको टी गार्डनको इतिहासमा यस्तै आन्दोलन भएकोले गर्दा 6 जना हाम्रो शहीदहरू भएर हामीले केही केही सहुलियतहरू पायौँ। अनि हट्टाबार प्रथाहरू बन्द भएर गयो। यसरी नै आन्दोलन गरेर नै हामी आएको र आन्दोलन गर्नुमा हामी डराउँदैनौँ। र यो कुरो सरकारले पनि याद गर्नुपर्छ, केन्द्र सरकार होस् या राज्य सरकार होस्। आज हामी कम्ती छौँ है, हामी यसरी अनसनमा बसिरहेको छौँ भनेर चुप्पो लागेर बसेर हुँदैन। यो कुरालाई झट्टै निदान गरियोस्। अनि फर्दर के गर्नुपर्छ भाइहरूसँग सल्लाह गर्नेछौँ, यहाँको अनसनकारीहरूसँग हामी सल्लाह गर्नेछौँ बादमा गएर आन्दोलनलाई कुन मोडमा लानुपर्ने, सरकारलाई के गर्नुपर्ने, झकझकाउनु पर्ने, त्यो विषयमा पनि हामी सधैँभरि उहाँहरूको साथमा हुनेछौँ। र आज हामी एउटा आफ्नो सहभागिता जनाउनुको लागि र उहाँहरूलाई एउटा सान्त्वनाको स्वरूप हामी आएका छौँ। आउने दिनमा अझै हामी सबैसँग सल्लाह गरेर यसको विषयमा के गर्नुपर्ने, यो विषयलाई कहाँसम्म पुर्याउनु पर्ने, योपट्टि जानेछौँ र सरकारलाई हामी विनम्रता साथ मद्दत माग्छौँ र गुहार गर्छौँ कि यो कुरोलाई झट्टैभन्दा झट्टै समाधान गरोस्। पहाडमा हेर्नुहोस्, आज पहाडको इकोनोमिकको धरातल भनेको दार्जिलिङ चिया हो। दार्जिलिङ चियालाई विश्वले चिन्छ है, दार्जिलिङको चिया विश्वले खान्छ पनि, अनि विश्वले नै दार्जिलिङको चिया चिन्छ। र दार्जिलिङको चियाले हाम्रो यो दार्जिलिङको इकोनोमिकलाई मात्र सम्हाल्नु होइन, तर भारतकै इकोनोमिकमा पनि एउटा ठुलो एउटा अंश ग्रहण गरेको छ, सहभागिता जनाएको छ, अंशभाग दिएको छ। तर आज चियाबारीमा काम गर्ने जुन श्रमिकहरूले रात दिन यसरी पसिना बगाउँछ, उनीहरूको हालत चाहिँ यस्तो छ। यो कुरो त सरकारले बुझ्नुपर्छ र केन्द्र सरकारलाई पनि हामी यहाँको विधायक भनौँ अनि हाम्रो सांसद सबैलाई नै हामी विनम्रता साथ निवेदन गर्छौँ कि झट्टैभन्दा झट्टै यो कुरोलाई समाधान गरिहाल्नु पर्यो र श्रमिकहरूलाई न्याय दिनु पर्यो। नत्र भने आगामी दिनमा श्रमिकहरू एकजुट गर्ने काम, गराउने काम हामी सबै नै गर्नेछौँ। र तपाईँहरूको जुन बलिदान छ है, तपाईँहरूले दिएको यो जुन उयो छ है, यो के भन्छ सहभागिता छ, यसलाई खेरो जानु चाहिँ क्रामाक्पा श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले चाहिँ दिने छैन।